मुख पनि बाङ्गिसकेको रहेछ, होस हवास मेरो ठ्याक्कै हरायो। तुरन्त यहाँ आएको हुनाले मैले नयाँ जीवन पाएको छु, त्यही गौरव लाग्छ मलाई।
हामीले बुवासँग फेरि कुरा गर्न पाएको छौँ, बुवासँग भेट्न पाएको छौँ, बुवासँग दुःख सुखको कुरा गर्न पाएको छौँ होइन।
म जीत बहादुर खड्का हो। मलाई 81 मेरो यो देब्रे हात लुलो भएछ, यहाँ समातेर डोरी खस्यो। अनि के भयो भन्दा भन्दै मोबाइल झिकेर भाइलाई तुरन्त फोन गरी मलाई कसले समात्यो के गर्यो, अनि मेरो होस हवस मुख पनि बाङ्गिसकेको रहेछ, होस हवास मेरो ठ्याक्कै हरायो। यहाँ आएको भने मलाई होस सबै छैन। बाबुराम पोखरेलले मेरो नयाँ जीवन दान दिनुभयो, त्यही हर्ष लाग्छ मलाई। र आइसियुमा बस्ने मेरो छोरी समानकोले मलाई धेरै सम्मान गरेका छ। तिनीहरूको याद मलाई सपना पनि आइरहन्छ। त्यति सम्मान गरेर मलाई स्याहारेका छन्। तुरन्त यहाँ आएको हुनाले मैले नयाँ जीवन पाएको छु, त्यही गौरव लाग्छ मलाई।
नमस्ते, मेरो नाम जीवन खड्का। बुवा खेतमा जानुभएको थियो काम गर्नको लागि। बुवालाई गाह्रो भयो भन्ने बित्तिकै फोन आयो। त्यहाँ पुग्दाखेरि मुखहरू बाङ्गेको थियो, हातहरू लुलो भइसकेको थियो। अनि म जाने बित्तिकै बुवाले, म गएपछि अलिकति बुवालाई हौसला पनि बढ्यो। हामीले त्यहीँ नजिकैको हस्पिटलमा लग्यौँ। स्ट्रोक भन्ने थाहा पाएपछि हामीले चाँडैभन्दा चाँडै लानुपर्ने, राम्रै ठाउँमा लानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ भिनाजुले अनि यहाँ मेडिसिटी लिएर आउनुभयो। डाक्टर बाबुराम पोखरेलसँग भयो, कुरा भयो। अनि बुवाको कन्डिसन हेरेर ल तुरुन्तै नै उहाँलाई चाहिँ त्यो एउटा इन्जेक्सन दिनुपर्ने रहेछ। त्यो चाहिँ 4 आवर्सभन्दा पछाडि भयो भने अलिकति गाह्रो हुने यताउति भएको कारणले चाहिँ हामीलाई चाहिँ तुरुन्त डिसिजन दिनु भन्नुभयो 5 मिनटमै। अनि हामीले तुरुन्तै डिसिजन लिएर नेगेटिभ पोइन्ट नसोचिकन पोजिटिभकै उसले सोचेर चाहिँ होइन हुन्छ गर्नुहोस्, राम्रै हुन्छ भनेर गर्ने भनेर यहाँ आएको भनेर त्यसो गऱ्यौँ। केही आइसियुमा लगेपछि केही हेर्नु नपर्ने रहेछ। उहाँ यहाँको डक्टरहरू, नर्सहरू, सिस्टरहरू, हाउसकिपिङ यताउति सबैले माथि नै राम्रो केयरसँग गर्नुहुने रहेछ। अहिले पुरा नर्मल हुनुहुन्छ, आफै हिँड्न सक्नुहुन्छ होइन, बोल्न सक्नुहुन्छ, आफ्नो खाना आफैले खान सक्नुहुन्छ। पहिलाको भन्दा धेरै राम्रो भएको छ। यहाँको डक्टर केयरदेखि लिएर नर्स केयरदेखि लिएर हाउसकिपिङहरू, यहाँको खानाहरू, न्युट्रिसनहरूले चाहिँ राम्रोसँग राम्रो खानाहरू, हेल्दी खाना खुवाउनु भएर नै यस्तो भयो हो, नत्र त सायद यस्तो हुने पनि थिएन। अलिकति राम्रो ठाउँमा नै जानुपर्छ, राम्रो ठाउँमा राम्रो उपचार गराउनुपर्छ भनेर नै यहाँ आएको हामी। ल हामीले सोचेको सुनेको र पहिला पनि एक दुईचोटि आइरहेको भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ हो खास। अनि अहिले चाहिँ जस राम्रो लाग्यो हस्पिटल, धेरै खुसी लागेको छ। बुवालाई नयाँ जीवन दान दिनुभएको छ होइन। हामीले बुवासँग फेरि कुरा गर्न पाएको छौँ, बुवासँग भेट्न पाएको छौँ, बुवासँग दुःख सुखको कुरा गर्न पाएको छौँ होइन। हस्पिटललाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।